धमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, धमलाको हमलामा हामी समाजका विभिन्न तर तबकाका व्यक्तित्वहरूसँग रोचक र घोचक कुराकानी गर्ने गर्छौँ। यस पटक आज हामी नयाँ प्रधानमन्त्री चयन गर्नको लागि व्यवस्थापिका संसद साँच्चीकै सफल हुन्छ या हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परिसक्नु भएको अवस्थामा यो संसदले नयाँ प्रधानमन्त्री दिन सक्छ कि सक्दैन त? हाम्रो बीचमा यतिखेर कानुनको ज्ञाता, संविधानका ज्ञाता डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। दर्शक, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ नेपालको संविधान 2072 को विरोधी हो,
होइन, विरोधी होइन म, खालि होइन, मैले त्यस्तो कहिले पनि गरेको छैन।
यो संविधानलाई कार्यान्वयन हुनु हुँदैन भनेर तपाईँले बहस पनि गर्नुभयो।
यो संविधान जुन तरिकाले यो जारी गरियो, संविधान जारी गर्दाखेरिको अवस्थामा र जसरी जुन खालले यसको अन्तर्वस्तु राखेको छ, यसमा केही भिन्न मेरो मत मात्रै थिए।
तपाईँको भिन्न मत आजको दिनमा के हो यो संविधानमा?
तर अब यो संविधान नै चाहिँदैन, यो संविधान नै खारेज गर्नुपर्छ, मैले यस्तो कहिले पनि भनेको छैन। संविधान आइसकेपछि यसको राम्रो कुरालाई अगाडि लिएर जाउँ, खराब कुरालाई फालिदिउँ भन्ने मात्रै हो।
त्यसमा यो संविधानको राम्रो पक्षको बारेमा आज बहस गरौँ हामी, होइन?
गरौँ, केही छैन।
अहिलेको अवस्थामा डाक्टर भीमार्जुन आचार्य, अब प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अल्पमतमा छ, संसदमा तपाईँलाई थाहा छ, व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। अहिलेको अवस्थामा अब नयाँ प्रधानमन्त्री कसरी चाहियो?
होइन, हेर्नु, यो संविधानमा के भयो भने मैले जुन त्यति बेला पनि आफ्नो कमेन्ट राखेको कारण चाहिँ यो अत्यन्त कमजोर ढङ्गले यो संविधानको चाहिँ मसौदा भएको छ। 308 धाराको संविधान छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो प्रत्येक धारा उपधाराहरूमा एक एक प्रकारको कन्ट्राडिक्सनहरू छ, जसले जे खालको अर्थ लाए पनि अर्थ दिने खालको छ। अब अहिले जुन यो प्रधानमन्त्री चयनको बारेमा जुन खालको समस्याहरू आएको छ, यो एउटा संविधानको डिफेक्टको कारणले पनि हो। अब यो होइन, संविधान छ नि।
कसरी संविधानको डिफेक्ट?
अब अहिले तपाईँ संविधानमा हेर्नु भने सरकार गठनको बारेमा केवल दुईटा मात्रै व्यवस्था उल्लेख गरेको छ। एउटा संविधानको धारा 76 अन्तर्गतको व्यवस्था छ, अर्को संविधानको धारा 298 अन्तर्गत। 76को धारा भनेको भोलि प्रतिनिधि सभा निर्वाचन भएर आइसकेपछि तत्अनुरूप वा त्यसपछि चाहिँ प्रयोग हुने धारा हो संविधानको
उसो भए अहिलेको व्यवस्थापिका संसदले 2072 सालमा जारी भएको जुन संविधानले आजको दिनमा नयाँ प्रधानमन्त्री दिन सक्दैन?
भन्दैछु म। अनि दोस्रो प्रावधान चाहिँ यहाँ 298 छ, जुन सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत चाहिँ राखियो। अब अहिलेको ओली सरकार चाहिँ 298 धारा अन्तर्गत चाहिँ बनेको हो। अनि यो सरकारलाई हटाउनुको लागि अविश्वासको प्रस्ताव लगायतको कुराहरू यहाँ उल्लेख गरेको छ, सङ्क्रमणकालीन व्यवस्थामा उल्लेख छ, त्यो गर्न पाइन्छ। अनि उनी हटिसकेपछि कामचलाउ सरकारको रूपमा रहने भन्ने पनि लेखेको छ। र अब नयाँ बन्नको लागि यसमा जटिलता के छ भने 298 अन्तर्गत जानु भने त्यो संविधान प्रारम्भ भएको मितिले 7 दिनभित्र प्रयोग हुने धारा हो, त्यो यहीँ लेखिराखेको छ। अब अहिले तपाईँ कसरी प्रयोग गर्न सक्नुहुन्छ? अब 76 अन्तर्गत सरकार गठनमा जाने हो भने चाहिँ त्यसले प्रतिनिधि सभा खोज्छ।
केपी शर्मा ओली आज हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। अब प्रचण्ड अथवा शेरबहादुर देउवाको कुरा गरौँ, जो प्रधानमन्त्री भए पनि सुशील कोइराला र केपी शर्मा ओली जसरी संविधानको धारा प्रयोग गरेर हामीले उहाँहरूलाई प्रधानमन्त्री बनाउन सक्दैनौँ।
कोइराला त यो अन्तर्गत प्रधानमन्त्री नै भएन नि। 298को उपधारा 1ले के भन्छ भने यो संविधान प्रारम्भका हुँदाका बखत कायम रहेको मन्त्री परिषद, यो संविधान जारी हुँदाखेरि चाहिँ कोइरालाको मन्त्री परिषद कायम थियो, यो अन्तर्गत कोइराला गठन भएको होइन। यो संविधान अन्तर्गत गठन भएको सरकार भनेको त्यो केपीको मात्रै हो, एउटा मात्रै हो। अब पछि कति हुन्छ त्यो हेर्न हो।
तर संविधान जारी भइसकेपछि केही समय त सुशील कोइराला प्रधानमन्त्री रहनुभयो हाम्रो देशमा।
अब त्यो त यहाँ लेख्यो नि त, यो मान्छेले संविधान पढेर कुरा गर्नु पऱ्यो नि त, किन रह्यो त भन्दा त्यो लेख्दियो। त्यो तपाईँले भन्नुभएको क्वेसन यहाँ उसले जवाब दियो। यहाँ 298को उपधारा 1ले के भन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको मन्त्री परिषद भन्ने सुशील कोइरालाको मन्त्री परिषद उपधारा 2 बमोजिमको मन्त्री परिषद गठन नभएसम्म कायम रहनेछ। अनि उपधारा 2 भनेको चाहिँ ओलीको सरकार गठन हुने व्यवस्था थियो, त्यो गठन नभएसम्मको लागि सुशील कोइराला कायम रहने भन्ने कुरा यहीँ लेखियो संविधानले चाहिँ। यो अन्तर्गत भएको होइन, त्यसलाई उसले क्यारी गरिदिएको। अनि दुईले के भनिदियो भने होइन, दियो त हो, त्यही त हो, त्यही त संविधानले दिएर त भयो नि त।
तर निरन्तरता त दियो नि यो संविधानले पनि सुशील कोइरालालाई मान्यता त दियो नि त।
तपाईँ अहिले त नदिएको कुरा गरिराख्नु भएको छ नि त बजारमा चाहिँ। अनि निर्वाचन नभएसम्म नयाँ सरकार गठन गर्ने भन्ने कुरा कहाँ लेखाएको छ त संविधानमा? नदिएको कुरा संविधानमा गर्न पाइन्छ त्यो लपलपमा?
तर आजको दिनमा पोलिटिकल पार्टीले यो कुरा बुझेका छैनन् होला।
छैनन्, छैनन् भनेको बुझाए यस्तो खालको हो नि त।
प्रचण्डले, शेरबहादुर देउवाले अथवा संविधान निर्माण गर्ने नेताहरूले आजको दिनमा छ नि नबुझिकन यो संविधान तय गरे होलान्, बनाए होलान् डाक्टर भीमार्जुन आचार्य।
यस्तो हावा संविधान जारी गर्ने अनि भन्नु पर्यो नि त। उहाँहरूको तर्क के छ भने लोकतन्त्रमा सरकार बन्छ ढल्छ स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा सरकार ढल्छ बन्छ स्वाभाविक हो, त्यो त दुनियाँले जाने कुरा हो नि त। अनि लोकतन्त्र र पार्लियामेन्टको खेल भनेको संविधानले व्यवस्थापन गर्ने होइन।
लोकतन्त्रको खेलको नियम संविधानले लेखा बमोजिम हुँदैन।
हाम्रो देशमा त तपाईँलाई थाहा छ संविधान आफ्नो इन्ट्रेस्टमा व्याख्या हुने गरेको छ,
अनि पार्लियामेन्ट्री फर्मको कुरा होइन, त्यस्तो कहाँ गर्न पाइन्छ भने व्याख्याको कुरा कहाँ आयो त?
भइरहेको छ, पोलिटिकल पार्टीले गइरहेको छ, कानुनविदहरू पनि विवाद छन्।
हो त्यही त म त्यसको मैले होइन, यहाँ त भन्नु पर्यो नि भने यहाँ त
आजको दिनमा डाक्टर भीमार्जुन आचार्य, तपाईँ पनि आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको कानुनी सल्लाहकार हुनुभएको छ।
गलत कुरा तपाईँ 110% तपाईँ झुट कुरा गर्दै हुनुहुन्छ त।
कसरी झुट हुन्छ? किनभने तपाईँले प्रधानमन्त्रीलाई भनिरहनु भएको छ राजीनामा नदिनुहोस् भनेर, तपाईँले भन्नुभएको होइन।
न नेभर नेभर, कदापि मैले भनेको छैन। मैले ए तपाईँ नो, तपाईँ नो नेभर, तपाईँ यस्तो हावा कुरा गर्दै हुनुहुन्छ।
तपाईँले अहिले राजीनामा दिनुपर्ने अवस्था छैन भनेर तपाईँले भन्नुभएको होइन डाक्टर भीमार्जुन आचार्य? होइन, मैले हाउ कुरा गरेँ भने तपाईँको कुरा गरेको, तपाईँले प्रधानमन्त्रीसँग कुरा त गर्नु भएन यसबारेमा।
प्रधान होइन न, मलाई सुन्नुहोस्, नो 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 नो, कुरा त मलाई उनले गरे, मैले गरेको होइन, मसँग गरे, मैले त उनले फोन पनि गरे होला, उनले मलाई भेटेको पनि होला, प्रधानमन्त्री होइन।
प्रधानमन्त्रीले तपाईँलाई फोन गर्नुभयो केपी शर्मा ओलीले,
मसँग नेपालको जम्मै नेताहरूले सोध्छ संविधानको बारेमा सङ्कट पऱ्यो भने चाहिँ। तर मैले के गर्छु भने मेरो यो कुनै दलसँग मेरो मतलब छैन। म कोही केपीको दलको मान्छे पनि होइन, काङ्ग्रेसको दलको मान्छे पनि होइन, प्रचण्डको मान्छे पनि होइन।
तर आज तपाईँ प्रधानमन्त्रीको सारथी हुनुभएको छ।
न गलत कुरा हो त्यो। तपाईँले लेख्नु पऱ्यो रिपोर्टर्स त्यो .कममा तपाईँको कुरा हो त्यो, तपाईँले जिम्मा लिनुपर्छ, मैले लेखेको होइन त्यो कुरा। मैले त के मात्रै गर्छु भने मलाई जुन व्यक्तिले संविधानको बारेमा सोध्छ, मेरो ज्ञानले मेरो विवेकले भ्याएसम्म मैले संविधानमा मैले जे बुझ्छु जे देखाउँछु त्यो सत्य कुरा मैले भन्छु।
उसमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले के सल्लाह दिनुभयो त आजको दिनमा?
मैले आज भनेको होइन, तपाईँ यहाँ आजको कुरा होइन, तपाईँ ख्याल गर्नुहोस् एउटा कुरा
तपाईँ भन्नुहोस् त, यो देशको तपाईँ संविधानको ज्ञाता हो, यो संविधानलाई राम्रोसँग तपाईँ केलाउँदाखेरि व्याख्या गर्दाखेरि डाक्टर भीमार्जुन आचार्य तपाईँले क्लियर कट बताइदिनुहोस्।
पहिले सुन्नुहोस्। यहाँ मान्छेले एउटा कुरा के बुझ्नु पर्यो भने अहिले ओली र प्रचण्डको यो विवाद आएपछि मैले यो कुरा गरेको होइन। संविधान जारी भएपछिका मेरा तपाईँ अन्तर्वार्ता लेखहरू पढ्नुहोस्, मैले त्यो बेला मैले भनेको छु। मैले यो आज कुरा होइन, यो 6 महिना पहिले पनि मेरो एउटा इन्टरभ्यू लियो इमेजले चाहिँ, त्यो अहिले पनि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। त्यति बेला पनि मैले के भनेको छु भने कि संविधान यत्रो डरलाग्दो ढङ्गले डिफेक्टिभ छ कि भोलि ओली सरकारलाई फालेर नयाँ सरकार बनाउन चाह्यो भने निर्वाचनभन्दा पहिले समस्या पर्ने समय त्यो बेला भनेको कुरा हो त्यो, अहिले भनेको होइन मैले। र मैले बोलिसकेपछि म त्यो कुरा मैले परिवर्तन गर्दैन। त्यसैले अहिले के मात्रै हो भने मलाई जसले मसँग सल्लाह लियो भने पनि उनले राजीनामा दिउन् कि नदिउन् मेरो मतलबको विषय होइन। उनी बसुन् वा नबसुन्, प्रचण्ड आउन् नआउन्, यो मेरो मतलबको विषय होइन। एउटा नागरिकलाई जे प्रभाव असर पर्छ त्योभन्दा बढी मलाई पर्दैन।
तर संविधानलाई आजको दिनमा तपाईँले छ नि गलत रूपमा व्याख्या त गर्न पाउनुहुन्न।
तर मलाई सोध्यो भने मैले के भन्छु भने मैले कहाँ गलत, तपाईँहरूले गलत गरिराख्नु भएको।
पार्लियामेन्ट्री पार्टीको आजको दिनमा कुरा गर्ने हो भने तपाईँलाई थाहा छ लोकतन्त्रको विधिको शासनको कुरा गर्ने हो भने प्रधानमन्त्री अल्पमतमा परिसकेपछि नयाँ सरकार बनाउन सकिन्छ सकिँदैन?
हावा कुरा संविधान लेख्नु पर्दैन। तपाईँको मनले भन्न संविधान हुन्छ? संविधानमा लेखा कुरा लागू हुन्छ कि आफ्नो मनमा लेखेको कुरा लागू हुन्छ? मैले लेखेको संविधान हो यो।
तपाईँले त विश्वको छ नि पार्लियामेन्ट सिस्टमलाई हेर्नु भएको छ नि डाक्टर भीमार्जुन आचार्य,
तपाईँ सोध्नुहोस्, हेरेको छु, संसार मैले पढेको छु, तर पार्लियामेन्ट्री सिस्टमको तपाईँ गजब त्यो संविधान छ त्यहाँ, त्यहाँको पार्लियामेन्ट कन्भेन्सनले जारी हुन्छ त्यहाँ।
तपाईँले अध्ययन गर्नु भएको छ नि, बेलायतको प्रधानमन्त्री अल्पमतमा पर्ने बित्तिकै राजीनामा दिनुहुन्छ।
यहाँ संविधान तपाईँ किन लेख्नु भएको यो? यो के यो बेवकुफ बनाउने संविधान लेखेको? पालना गर्नु पर्दैन? यो मैले लेखेको संविधान हो, यो किन लेख्नु होला भन्नुहोस् त? 298 मा संविधान प्रारम्भ भएको मितिले 7 मिनटभित्र यो प्रक्रिया प्रारम्भ गर्ने भन्नुभयो, 8 महिनापछि गर्नु पर्थ्यो, तिमी किन लेख्नु भएन? बेलायतको प्रसङ्ग नेपालमा लागू हुन्छ? बेलायतको सिस्टम नेपालको सिस्टम एउटै हो, तर त्यहाँ संविधानै छैन त्यहाँ।
तर नैतिकताको कुरा आउँछ नि, नेताहरूले छ नि अहिलेको अवस्थामा तपाईँलाई थाहा छ नि।
यी त हावादारी भने होइन, यी त हावादारी। यो कुरा मेरो आजको कुरा होइन। हेर्नुहोस्, तपाईँले ख्याल गर्नु, सुन्ने मान्छेले ख्याल गर्नु पर्यो। म यो कुनै पार्टीको पक्ष विपक्षको मान्छे म होइन यो। तर मैले मेरो कुरा के हुन्छ भने देशको लागि के कुरा बोल्दा फाइदा हुन्छ, संविधान र विधिको शासन मेरो लागि महत्त्वपूर्ण कुराहरू हो यो। तर पार्टीका मान्छे उनीहरू त बास भइहाल्छन् यहाँनिर। यो मैले आज मात्रै कुरा निकालेको भए एउटा मेरो ममाथि प्रभाव गरेर हुन्थ्यो होला। संविधान लेखिएपछि मसौदाको टाइम मैले बोलेको छु, तपाईँहरूले यति कमजोर प्रावधान उल्लेख गर्नुभएको छ, भोलि ओलीलाई फार्न चाहनुभयो भने भोलि गाह्रो हुनेछ। त्यति बेला मैले भनेको छु, पछि पनि मैले कमेन्ट गरेको छु।
तर आजको दिनमा छ नि प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा बहुमत छ पार्लियामेन्टमा, अनि के गर्ने?
ए संविधान होइन बनाउने, चुनाव गरेर बनाउने, आफै लेख्नुभयो तपाईँले, चुनाव गरेर बनाउनु पर्यो।
अनि नयाँ सरकार नबनाउने डाक्टर भीमार्जुन आचार्य, अनि कसरी बनाउने त भन्नुहोस्?
यहाँ अल्पमत बहुमतको कुरै गरेन बाबा। संविधानले सुन्नुहोस् के मात्रै भन्यो भने 298 अन्तर्गत नियुक्त भएको प्रधानमन्त्री 4 अवस्थामा हट्छ भन्यो उसले। यहाँ बिल्कुल सक्छ, त्यो विवादै भएन।
अविश्वासको प्रस्तावले हट्न सक्छ?
अनि हटिसकेपछि के भन्यो भने उपधारा 8 बमोजिम प्रधानमन्त्री आफ्नो पदबाट मुक्त भए पनि अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गरिरहनेछ। अब हट्यो माना,
राष्ट्रपतिले उहाँलाई काम चलाऊ प्रधानमन्त्रीको रूपमा काम गर्नको लागि निर्देशन दिनुहुन्छ, अनि त्यसपछि पार्लियामेन्टले नयाँ किसिमको कोर्समा जान सक्दैन।
यहीँ लेख्यो त्यो काम चलाउ गर्यो। अब सुन्नु, अब अनि राष्ट्रपतिले मलाई भन्नु त सक्छ, राष्ट्रपतिले
संसदले छ नि प्रधानमन्त्री निर्वाचनमा आजको दिनमा आफूलाई अगाडि बढाउन सक्दैन।
संविधानको धारा कोट गर्नु पर्ला नि त, फलानु धारा बमोजिम मैले आह्वान गर्छु भनेर चाहिँ कुन धारा तपाईँ कोट गर्नुहुन्छ ल भन्नुहोस् त?
298 जसरी केपी शर्मा ओली
अनि के ल गजब छ। अनि यो 7 दिनभित्र भने के भने हो यो अहिले गर्न पाइन्छ?
प्रधानमन्त्री बन्नुभयो त्यही धारालाई प्रयोग गर्न सकिँदैन। अहिले कानुनविदहरूले त्यही भनेका छन् नि।
अनि यहाँ त बिच छोडिदिनुहोस् भने संविधान पढ्नुहोस् जो कोहीले। यहाँ संविधान प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री निर्वाचन सम्पन्न गर्ने अध्यक्षमा मन्त्री परिषद गठन हुनेछ, 7 दिनभित्र भनेको छ यहाँनिर यो प्रावधान चाहिँ। अर्को बुझ्नुहोस्, संविधानको फिलोसफी पनि थाहा पाउनु पर्यो कि संविधानमा लेखिने सङ्क्रमणकालीन हो, स्पिड गर्नु नि त ल, म स्पिड कुरा गर्छु, सुन्नु जानेर यस्तो हुन्छ।
संविधानको स्पिडलाई हामीले व्याख्या गरौँ न आजको दिनमा।
संविधानमा लेखिने सङ्क्रमणकालीन व्यवस्था भनेको एक पटक प्रयोग हुनुको लागि लेखिन्छ। यो संविधान भन्दा त्यो भेडा बाख्रा चला जस्तो होइन यो।
तर हाम्रो देशमा संविधानमा नलेखिया कुरा धेरै भएको छ नि डाक्टर भीमार्जुन आचार्य।
अनि त्यो अनि
खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने संविधानमा थियो
हो त्यो थिएन, त्यो बेला के मैले समर्थन गरेँ त? मै हूँ सबभन्दा बढी त्यसको विरोध गर्ने मैले।
हाम्रो देशमा।
अनि त्यो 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 थियो भन्दा अहिले संविधानमा नभएको कुरा तपाईँ गर्न पाउनुहुन्छ? सुन्नुहोस्, संविधानमा नलेख्दो हो त म मान्छु कि त्यति बेला डेमोक्रेसीका मूल्य मान्यताहरूले, पार्लियामेन्ट्री सिस्टमको मूल्य मान्यताहरूले काम गर्छ, कन्भेन्सनले पनि काम गर्छ। तर संविधानमा लेखिसकेपछि त्यसको सुप्रिमेसी हुन्छ। हो, त्यही चिजलाई लोकतन्त्र भनेको हो, त्यही चिजलाई पार्लियामेन्ट डेमोक्रेसी भनेको हो।
त्यसमा विकल्पहरू कुरा गरौँ त। अहिलेको अवस्थामा तपाईँलाई थाहा छ संसदबाट नयाँ प्रधानमन्त्री चयन गर्नु पर्यो, अविश्वासको प्रस्ताव पारित भइसकेपछि के हुन सक्छ?
अनि विकल्प अनि चुनाव गर्ने,
कसले चुनाव गर्ने?
यही सरकारले चुनाव गर्ने।
यो सरकारले गरेको चुनावमा काङ्ग्रेस, माओवादी केन्द्र अथवा मधेसवादी दल सहभागी हुन सक्छ?
अनि त्यो त राजनीतिक कुरा भयो भने संविधानले त त्यही भन्छ नि त। किन संविधान त्यसो भए हो, ठिक छ, त्यसो भए संविधान संशोधन गरे हुन्छ।
उसो भए यो संविधान संशोधन गर्नको लागि तयार हुनु पर्यो दलहरू, दुई तिहाई चाहियो त्यसको लागि।
त्यो मैले भन्ने कुराहरू त्यो गर्नु पऱ्यो नि त। अनि होइन, अब संविधानमा पनि नलेख्ने, संविधानले पनि गर्न नदिने, तर उनको कुण्ठाको लागि के संविधानलाई तपाईँले तोड्न पाउनुहुन्छ त? त्यस्तो पनि लोकतन्त्र हुन्छ, त्यस्तो पनि डेमोक्रेसी हुन्छ।
तर अहिले पछिल्लो समय एमालेकै नेताहरूले मसँग बसमा बस्दाखेरि डाक्टर भीमार्जुन आचार्य धेरै कुराहरू क्लियरली भनेका छन्। प्रधानमन्त्री ओलीको विपक्षमा अविश्वासको प्रस्ताव आएको छ, हामी त्यसको सामना गर्छौँ, त्यो पास भइसकेपछि हामी सरकार छोड्छौँ भनेर।
अनि उनले के भन्छन् त्यो कुरा महत्त्व भएन, संविधानले के भन्छ भन्ने महत्त्वपूर्ण कुरा हो कि ओलीले के भन्छन्, प्रचण्डले के भन्छन्, दुईटा विकल्प हुन्छ।
संविधानले बाटो दिएन भने अनि हामीले कुन चाहिँ विकल्प खोज्ने?
तपाईँ कि त संविधानलाई एमेन्डमेन्ट गर्नुहोस्, यसलाई मिलाउनुहोस्, कि तपाईँ चुनावमा जानुहोस्। किन लेख्नु भएको? मैले लेखेको संविधान हो। संविधान तोड्न पाउनुहुन्छ, नमान्ने भन्न पाउनुहुन्छ तपाईँको आफ्नो कुण्ठा स्वार्थको लागि चाहिँ? हेर्नु, यस्तो यस्तो होइन, अनि यो त मैले मान्दैन नि त भने, मेरो लागि त्यो स्वीकार्य हुँदैन नि त।
हाम्रो देशमा संविधान नमान्ने पनि धेरै छन् डाक्टर भीमार्जुन आचार्य।
तपाईँ कतिन्जेल एउटा अराजकतामा संविधानको नियमभन्दा बाहिर गएर रमाउन चाहनुहुन्छ? संविधान त मानिदिनुहोस् न भने, संविधान लेखिसकेपछि किन लेख्नु?
तपाईँले पनि संहिताको संविधान मान्दिनँ भनेर भन्नुभएको थियो।
संविधानको संविधान मैले भने नि, मैले संहिता खराब भनेको छु त अहिले पनि भन्छु मैले,
आज हाम्रो देशमा संहिता कार्यान्वयन हुँदैछ, किन हुँदैन डाक्टर भीमार्जुन आचार्य?
हुँदैन, लेखिराख्नुहोस् तपाईँ, असम्भव।
7वटा प्रदेशमा गइसक्यो,
यो अरे त्यो लेखेर हुन्छ, संज्ञात्मक भने त्यति मात्रै हो, यसको त सबै काम बाँकी छ। हो, यो संविधानको सम्पूर्ण असफलताको जड भनेको तपाईँ हेर्नु न भने सङ्घात्मक भनेको त यसका त सबै काम तपाईँ 79 काम गर्न बाँकी छ।
चुनाव हुँदैछ, तपाईँलाई थाहा छैन? प्रदेशको निर्वाचन, स्थानीय निर्वाचन हुँदैछ।
स्थानीय निर्वाचन सङ्घात्मक नभए पनि हुन्छ नि, त्यो त म पनि त्यसको पक्षपाती मान्छे हो। सङ्घात्मक भनेको त अहिलेसम्म तपाईँ किन साथ भन्नुहुन्छ त बाउन्ड्रिज क्लियर भएको छैन अहिलेसम्म। बाउन्ड्रिज तयार गरिसकेपछि त्यसको नाम के राख्ने भन्ने कुरा आजसम्म टुङ्गो गर्नुभएको छैन। अनि प्राकृतिक स्रोत राजस्वहरूको बाँडफाँड कसरी गर्ने भन्ने टुङ्गो लाउनु भएको छैन। राजधानी कहाँ बन्ने भन्ने टुङ्गो लाउनु भएको छैन। यो हुन्छ, यो हुने कुरा हो यो?
किनभने तपाईँले संहिता सहितको संविधान आउन सक्दैन भनेर भनिरहँदाखेरि संविधान आयो।
नो, नेभर, त्यो भनेको छैन मैले।
डाक्टर भीमार्जुन आचार्य, हाम्रो देशमा
नो नो नो, मेरो किताब हेर्नुहोस्, नो, मेरो कानुन र राजनीति भन्ने किताब पढियोस्, त्यहाँ मैले तिनवटा कुरा गरेको छु। नेपालमा सङ्घात्मक राज्यको संविधान संविधान सभाबाट लेख्न कठिन छ, लेखेमा त्यो संविधान जारी हुन कठिन छ, जारी भएमा त्यो संविधान कार्यान्वयन हुन कठिन छ भनेको छु मैले चाहिँ। कार्यान्वयन हुन्छ यो संविधान? यो
यो संविधान कार्यान्वयन गइसक्यो नि, राष्ट्रपतिको निर्वाचन भइसक्यो, उपराष्ट्रपतिको निर्वाचन भइसक्यो, प्रधानमन्त्रीको निर्वाचन भइसक्यो, सभामुखको निर्वाचन भइसक्यो।
कसरी गएको छ? ए त्यो त यो नभए पनि हुन्थ्यो। नो नो नो, ए त्यो होइन भने संविधानको कार्यान्वयन भनेको यसका कोर प्रोभिजनको कार्यान्वयन गर्ने भनेको हो। तपाईँ यहीँ फसिसक्नुभयो प्रधानमन्त्रीको निर्वाचनमा, यहीँ लफडामा उनले भन्नुहुन्छ,
प्रधानमन्त्री ओलीले भन्नुभएको होइन यो संविधान कार्यान्वयन भयो भनेर, प्रचण्डले भन्नुभएको होइन संविधान कार्यान्वयनमा गइसक्यो भनेर,
उनले भन्नुहुन्छ यसमा 308 धाराको संविधान छ। कति पर्सेन्ट तपाईँ आजसम्म कार्यान्वयन गर्नुभएको छ? 10% गर्नुभएको छ?
शेरबहादुर देउवाले भनिसक्नु भएको छ संविधान कार्यान्वयन गर्नुपर्छ भनेर।
अब उनीहरूले भनेर हुन्छ भने उनीहरूले भन्दा हुन्छ, मान्छे त्यो अनुभूति हुनु पर्दैन। कार्यान्वयन भएको तपाईँ रेटिङ गर्नु न तपाईँ भने यहीँबाट ल गजब आएर त्यस्तो हावा कुरा यहीँबाट सुरु गर्नुहोस् तपाईँ।
उनीहरू त देशको आजको दिनमा छ नि जनताको प्रतिनिधित्व गर्ने नेताहरू हो नि।
मलाई यहीँ सोध्नु न, प्रस्तावनादेखि 308 धारासम्म मलाई धारा एक एक मलाई सोध्नु न, म कुन कार्यान्वयन भएको भएन म यहीँ हिसाब निकालिदिन्छु मैले।
अहिलेसम्म कुन कुन धारा कार्यान्वयन भयो त डाक्टर भीमार्जुन आचार्य?
छैन, कति भएको छ? यस 308 धाराकोमा 15वटा धारा कार्यान्वयन भएको होला, बढीमा 20वटा धारा कार्यान्वयन भएको होला। 300 धारा कार्यान्वयन अहिले पनि भएको छैन। अनि त्यो कार्यान्वयन हो
तर 50 वर्षसम्म त सबै धारा कार्यान्वयन होला नि त यो संविधान।
त्यो? ए त्यही हो संविधानको स्पिड भनेको। संविधान जारी भएर 50 वर्षसम्म अनि लागू हुँदै जाने भन्ने हो संविधान भनेको। संविधान भनेको आज लागू गरे जारी गरेपछि भोलि लागू हुनु पर्दैन,
संविधान त आजको दिनको लागि मात्र होइन नि त, यो त
तर लागू त उसै दिन हुन्छ नि त। असोज 3 गते जारी गर्नुभयो 5 बजे,
पचासौँ वर्षसम्म रहन सक्छ संविधान।
त्यो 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 त रहन्छ, तर कार्यान्वयन नभएर संविधान रहन्छ। धन्यवाद।
नेपालको संविधानको कुरा गर्दाखेरि नयाँ प्रधानमन्त्री चयन गर्नको लागि आजको दिनमा हाम्रो देशमा व्यवस्थापिका संसद छ।
संविधान सभालाई रूपान्तरण गरेर व्यवस्थापिका संसद बनाइयो।
रूपान्तरण गर्नु
यो संविधानको धारा 76 अनुसार नयाँ प्रधानमन्त्री नियुक्त गर्न सकिँदैन,
यो के बनाइयो भने नि, यो मैले अघि पनि भने नि, यो यस्तो खेलबाडमा यो संविधान बनाइएको छ कि यो त एउटा यो ट्रेलर हो यो है, एउटा सुरु भएको छ, तपाईँ हेर्दै जानुहोस् आगामी दिनमा अब त्यो थाहा पाइहाल्नुहुन्छ हामी कति ठिक छौँ कि अरू कोर्ट कति ठिक छ भन्ने कुरा हो। त्यो एउटा तर्क अहिले पनि छ। तपाईँले ठिक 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 प्रश्न गर्नुभयो।
चर्चाको विषय भएको छ।
जब अहिलेको संसदलाई रूपान्तरण गरियो संविधान सभालाई संसदमा भन्ने, यसले किन सक्दैन र भन्ने कुरा आयो 76 बमोजिम। तर 296मा एउटा त्यहाँ सेभिङ क्लज उहाँहरूले उल्लेख गर्नुभएको छ। त्यो उल्लेख गर्दा उहाँले के गर्नु भने रूपान्तरित संसदले चाहिँ सङ्घीय संसदको काम गर्ने भनेर चाहिँ यसलाई सङ्घीय संसदको रूपमा रूपान्तर गर्नुभयो। अनि मैले त्यो पनि हेरेँ, सबै धारा संविधानको पल्टाएर चाहिँ त्यसो भए यो पाटोबाट जान सकिँदो रहेछ नि भनेर। यो मेरो नियत कुनै यसलाई डिस्टर्ब गर्ने भन्ने हुँदै होइन कि मैले भनिहालेँ। संविधान जारी गर्दाको अवस्थामा मेरो ओलीसँग मेरो धेरै रिजर्भेसन छ। हेर्नुहोस्, त्यो पहिलो संशोधन नै उहाँको पालामा भयो, जसप्रति मेरो सख्त विरोधी छ।
किनभने 76ले स्पष्ट रूपमा भनेको छ डाक्टर भीमार्जुन आचार्यले, कुनै पनि दलको संसदीय दलको नेताले बहुमत प्राप्त गर्यो भने ऊ प्रधानमन्त्री नियुक्त हुन सक्छ भनेर क्लियरली भनेको छ नि।
म भन्दैछु, सुन्नु, म भन्दैछु भने सुन्नु न, यहाँ यस्तो भन्यो, प्रतिनिधि सभा कुरा यहाँ छ कि त्यो त प्रतिनिधि सभा भन्छ नि त भने। अब सुन्नुहोस् यहाँ, अब प्रतिनिधि सभा त्यहाँ भनिसकेपछि समस्या के भयो भने अहिले हो त्यही म भन्दैछु म।
यसलाई प्रतिनिधि सभामा हामीले रूपान्तरण गर्न सक्दैनौँ अहिलेको अवस्थामा।
यो संविधानमा तर उहाँहरूले तिनवटा एन्टिटीलाई चाहिँ फरक फरक ढङ्गले बनाउनु भएको छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, माथिल्लो सभा। अनि दुईटै सदन वा दुईटै सभालाई उहाँहरूले सङ्घीय संसद चाहिँ भन्नुभएको छ, नम्बर 1 संविधानमा। अनि उहाँहरूले त्यसको एन्टिटी पनि फरक के गर्नुपर्छ भने प्रतिनिधि सभाको लागि छुट्टै सचिव र सचिवालयको व्यवस्था गर्नुभएको छ, संविधानमा उल्लेख गरेको छ। राष्ट्रिय सभाको लागि छुट्टै सचिव रहन्छ, सङ्घीय संसदको लागि चाहिँ यो महासचिवको उहाँले व्यवस्था गर्नुभएको छ, दोस्रो कुरा। अनि तेस्रो कुरा के गरेको छ भने त्यो टेक्निकल होइन यार, अधिकार कुरा यही हो।
यो त टेक्निकल कुरा हो नि त।
अनि तिनवटाको उहाँहरूले फङ्सन पनि अलग अलग बनाउनु भएको छ, ख्याल गर्नुहोस् तपाईँ। प्रतिनिधि सभाले गर्ने फङ्सन एक खालको भयो, माथिल्लो सभाले गर्ने फङ्सन अर्को खालको भयो, अनि सङ्घीय संसदले गर्ने जोइन्ट फङ्सन चाहिँ अर्को खालको भयो। अनि यो रूपान्तरितलाई उहाँहरूले केवल त्यो जोइन्ट फङ्सन मात्रै गर्ने गरी अधिकार दिनुभएको छ कि त्यसमा कानुन बनाउने, संविधान संशोधन गर्ने, बजेटको कुराहरू गरेको छ।
किनभने मैले 76 राम्रोसँग पढेँ, संविधानको 76 धारा अहिलेको अवस्थामा त्यसमा स्पष्ट रूपमा लेखिएको छ र 76को 2(1 मा के भनिएको छ भने कुनै पनि पोलिटिकल पार्टीको यदि बहुमत छैन भने 2 वा 3 दल मिलेर जसले बहुमत सिद्ध गर्न सक्छ ऊ प्रधानमन्त्री नियुक्त हुन सक्छ।
होइन, 76 त यहीँ छ नि त भने होइन, प्रश्न लेखियो त। अनि यहाँ अनि कसको कहाँको भने अनि प्रतिनिधि सभा भन्ने त पढ्नु नि, फेरि किन छोड्नुहुन्छ त? प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दल भने अनि प्रतिनिधि सभालाई तपाईँ व्यवस्थापिका बनाउनु भयो त अहिले भने यसलाई त खालि जोइन्ट मात्रै फङ्सन गर्ने काम दिनुभएको छ नि त, किन यस्तो लेख्नु भएको त?
अहिले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलहरू प्रतिनिधि सभाले गर्ने काम आजको दिनमा व्यवस्थापिका संसदले गरेको छैन, तर गरिरहेछ नि, फङ्सन त भइरहेछ नि प्रतिनिधि सभा।
पाउँदैन। कहाँ गरेको छ? ल मेकिङ, संविधान एमेन्डमेन्ट, त्यो त जसको जोइन्ट फङ्सन हो, त्यो सँगै संसदको फङ्सन मात्रै गरिराखेको छ यसले चाहिँ। त्यो पहिलोपटक गर्न थाल्यो त विवाद भयो नि यहाँ, होइन? सँगै संसदले गर्ने भए त तल स्वतः परिहाल्यो, त्यस्तो आर्गुमेन्ट गर्न पाइँदैन। जिल्ला अदालतले फिरादहरू मुद्दाहरू सुन्छ त्यहाँ, अनि सुप्रिम कोर्टले होइन जिल्लाले गर्ने काम त मैले पनि गर्न पाउँछु भने फिरादहरूले हेर्न पाउँछु भने पाउँदैन नि त। यो तिनटै एन्टिटी तपाईँ फरक गर्नुभयो। यो त कोही राम्रो जान्ने विज्ञलाई यो संविधान देखाएको बुझाएको संविधान बमोजिम चाहिँ सक्दैन।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले जे गरे पनि अहिले संसदले हटाउन सक्दैन। उसो भए
काम चलाउ बनाउन सक्छ।
निरङ्कुश प्रधानमन्त्री भइरहने।
निरङ्कुश त अविश्वास प्रस्तावबाट ढलिसकेपछि उनी काम चलाउ हुन्छन्, उनले खास खास दैनिक प्रशासनदेखि बाहेक बढी काम गर्न पाउँदैनन्, निरङ्कुश त हुन पाउँदैन।
अहिलेको अवस्थामा यो संविधान लागू भयो, कार्यान्वयन भयो र यही संसदले नयाँ प्रधानमन्त्री 15 दिनभित्र बनायो भने त्यतिखेर तपाईँ के गर्नु?
त्यो असम्भव देख्छु मैले चाहिँ। त्यो त टेक्निकली पनि मिल्दैन, त्यो के अरे सम्भव हुँदैन टेक्निकल्ली पनि। सबै होइन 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 नै सबै दल यसो भयो, सबै सुन्नु न, नै त्यो त्यहाँ टाढा जानै परेन कि मैले दिनको कुरा गरेँ मैले।
नसोचेको कुरा हाम्रो देशमा भएको छ। गणतन्त्र आउँछ भने कसले सोचेका थिए? गणतन्त्र आयो हाम्रो देशमा। संहिता आउँछ भने कसले भनेको थियो? संहिता आयो हाम्रो देशमा। धर्मनिरपेक्षता आउँछ भनेर कसले भनेको थियो? आयो डाक्टर भीमार्जुन आचार्य। हाम्रो देशमा राजनीतिक क्रान्ति धेरै पटक भएको छ, क्रान्तिले परिवर्तन ल्याएको छ।
यसो क्रान्ति फ्रान्ति सब यो कुरा यो छोडिदिनुहोस् होइन। अब प्राविधिक रूपमै पनि सही ढङ्गले अगाडि बढ्दाखेरि पनि समय त फेरि लाग्छ नि त भने जस्तो अहिले त 7 दिन कति 6 गतिको नै यो अविश्वासको प्रस्ताव कुरा छ, त्यो ठिक छ।
6 गतेबाट छलफल सुरु हुन्छ
अनि मतदान हुनु पर्ला, 2-4 दिन त्यसले टाइम लियो, मतदानमा पारित भइसकेपछि उनी काम चलाउमा रूपान्तर भए। अनि अनि आह्वान त दिन तोकेर गर्ला, अनि त्यहाँ त दुनियाँ प्रक्रिया छ नि त।
अनि सहमतिको लागि राष्ट्रपतिले आह्वान गर्नुहुन्छ अनि सहमतिको सरकार बन्न सक्दैन अनि बहुमतीय सरकार बनाउने प्रक्रिया सुरु हुन्छ।
अनि त्यो के 15 दिनमा सब कुरा सिद्धिन्छ त? विगतलाई सम्झिनु भएको छैन नि तपाईँले, ख्याल गर्नु भएको छैन।
कति लाग्यो त नयाँ प्रधानमन्त्री आउनको लागि?
अनि यो बाटो त सम्भवै छैन भन्ने चुनाव, त्यो त बनाउने मान्छेलाई सोध्नु पऱ्यो उहाँहरूलाई।
Thank you so much doctor Bhimarjun Acharya, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म केही समयको विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
हाम्रो बीचमा यतिखेर कानुनविद माओवादी केन्द्रका सभासद नेता रामनारायण बिडारी हुनुहुन्छ। बिडारीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थाको कुरा गर्दाखेरि नेपालको संविधान 2072लाई तपाईँले राम्रोसँग पढ्नु भएको छ?
मैले त लेखेकै हो नि,
लेखेर के गर्ने? गन्जागोल संविधान लेख्नु, भद्रगोल संविधान बनाउनु भयो।
त्यस्तो लाग्दैन हामीलाई त।
अहिलेसम्म तपाईँले चाहिँ यो संविधानको व्याख्या विश्लेषण गर्दाखेरि ठ्याक्कै भनिदिनुहोस् है रामनारायण बिडारीजी, यो संविधानलाई तपाईँले गलत रूपमा व्याख्या नगरिकन भनिदिनुहोस्, प्रधानमन्त्री चयन गर्नको लागि तपाईँहरू संविधानको कुन धारा प्रयोग गर्दै हुनुहुन्छ?
अहिले त हामी संविधान के अरे प्रधानमन्त्री चयनमा पुगिसकेका छैनौँ। हामी अहिले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्तासम्म गरेका छौँ।
अविश्वासको प्रस्तावबाट प्रधानमन्त्रीलाई हटाउनु भयो भने
अब अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री जुन धाराबाट हट्नुहुन्छ, जुन धारा हो त्यही धाराबाट अर्को प्रधानमन्त्री नियुक्ति हुन्छ।
कसरी नियुक्ति हुन्छ?
यो त सिम्पल सामान्य कुरा हो।
रामनारायण बिडारीजी, यो संविधानले त त्यसको छ नि व्याख्या गरेको छैन।
यो संविधानले व्याख्या गर्दैन, यसले प्रबन्ध गर्छ।
कसरी प्रबन्ध गरेको छ भन्नुहोस् त उसो भए, किनभने यो संविधान त आजको दिनमा लागू भएको तपाईँलाई थाहा छ।
व्याख्या त यो संविधान
संविधानको धारा 298 तपाईँले कुरा गर्नुभयो होइन?
हो
298 अर्को प्रधानमन्त्री बनाउनको लागि कार्यान्वयन हुन सक्छ?
अहिले सक्छ।
कसरी सक्छ?
298 अनुसार नै अहिले हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका हौँ। 298 को उपधारा, धारा 298 को उपधारा 13 अनुसार अहिले हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका हौँ।
यो त एकपटकको लागि होइन र संविधानको धारा 298
त्यो सुन्नुहोस् न, त बुझेँ, म बताउँछु।
केपी शर्मा ओलीको लागि मात्रै होइन, यो अरूको लागि हुन सक्छ रामनारायण बिडारीजी।
त्यो अवस्था अनि त्यस्तो व्याख्या होला र त्यसो भए त अनुसूची बनाएर केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुनेछ भनेर लेख्नु पर्यो त त्यहाँ।
तर अहिले त त्यही चर्चा छ, परिचर्चा छ, नेपालको संविधानले त्यही व्याख्या गरिरहेछ,
त्यो हो, त्यो गलत कुरा हो। त्यो नेपालको संविधानले त्यो व्याख्या गरेका छैन।
एमाले पार्टीले त्यही भनिसकेको छ अहिले।
यो संविधान कार्यान्वयन गर्न नचाहने, परिवर्तनलाई आत्मसात गर्न नचाहने, सङ्घीयता र गणतन्त्रलाई मन नपराउनेहरूको व्याख्या थियो।
किनभने तपाईँको पार्टीको विश्लेषण होला आजको दिनमा अहिलेको अवस्थामा माओवादी केन्द्रले प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहेको छ, अनि तपाईँले संविधानलाई गलत रूपमा व्याख्या गर्नुभएको छ।
मैले हेर्नुहोस् न, व्याख्या यहीँ देखाइदिन्छु तपाईँलाई। होइन, माओवादी केन्द्रले के बनाउने होइन, बनाउने त यो कसले? संसदले हो।
संसदले कसरी प्रधानमन्त्री चयन गर्छ, नयाँ प्रधानमन्त्री बताउनु त संविधानको धारा तपाईँ कोट गर्नुहोस् त आजको यो कार्यक्रममा धमलाको हमलामा रामनारायण बिडारीजी
अब यसैमा 298 जुन धारा छ, जुन बेला संविधान अनुसार अहिलेको प्रधानमन्त्री अविश्वासको प्रस्तावबाट बर्खास्त हुनुहुन्छ वा हट्नुहुन्छ, म त्यो चाहन्न थिएँ, हामी त्यो चाहँदैन थियौँ।
हटिसकेपछि काम चलाउ सरकार भयो नि त। आजको दिनमा केपी शर्मा ओलीको सरकार काम चलाउ हुन्छ।
काम चलाउ सरकार ऊ भएपछि यहाँ चाहिँ नि 298 मा तीनटा उपधारालाई तपाईँले ध्यान दिनुहोस्।
राम्रोसँग तपाईँले त्यसको
त्यो उपधारा के त भन्दा एउटा उपधारा 8, उपधारा 8, उपधारा 8मा के भन्छ त भन्दा यो उपधारा 9 रहेछ।
व्याख्या गर्नुहोस्।
उपधारा 9मा के भन्छ त भन्दा उपधारा 8 बमोजिम प्रधानमन्त्री आफ्नो पदबाट मुक्त भएपछि अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गरिरहनेछ भने। अब पख्नुहोस् न एकछिन, अब चुनाव अर्को मन्त्री
अनि केपी शर्मा ओली चुनाव नभएसम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा
चुनाव नभएसम्म भनेर नथप्नु न, अर्को चुनाव नभएसम्म भनेर लेखा छ यहाँ।
काम गरिरहन पाउनु हुनुभयो। तर माथि त त्यही छ नि, तपाईँलाई थाहा छैन, अर्को धारालाई तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस् न रामनारायण बिडारीजी।
अर्को मन्त्री परिषद, एकछिन पख्नु न, एकछिन पख्नुहोस् न, अर्को मन्त्री परिषद गठन नभएसम्म भनेपछि अर्को मन्त्री परिषद गठन गर्नुपर्ने रहेछ, अर्को मन्त्री परिषद गठन गर्नुपर्ने रहेछ नि।
त्यो त चुनाव पछिको मन्त्री परिषद गठन भइसकेपछि कुरा आउँछ नि।
कहाँको चुनाव? यहाँ चुनाव पछि भने त यसै लेख्थ्यो नि, चुनाव पछि भने भए त अर्को मन्त्री परिषद धारा 76 बमोजिम गठन भएपछि भन्थ्यो। यो किन भनेन? अर्को मन्त्री परिषद गठन गर्ने हो भनेपछि अर्को मन्त्री परिषद गठन गर्नु पर्ने रहेछ, हो रहेछ होइन?
त्यसो भए अर्को मन्त्री परिषद कसरी गठन गर्ने त रामनारायण बिडारीजी?
यसा अब चित्त बुझ्यो तपाईँलाई, तपाईँलाई चित्त बुझेन?
यसमा म कन्भिन्स भएको छैन अझै पनि, मलाई चित्त बुझेको छैन, किनभने तपाईँले संविधानलाई आफ्नो इन्ट्रेस्टमा व्याख्या गरिरहनु भएको छ।
होइन, म अहिले फेरि भन्छु, होइन, संविधानलाई मेरो इन्ट्रेस्टमा होइन।
पोलिटिकल पार्टीले आजको दिनमा नेताहरूले छ नि संविधानलाई आफ्नै किसिमले व्याख्या गर्छन् रामनारायण बिडारीजी।
अर्को मन्त्री परिषद भनेपछि त केपीकै मन्त्री परिषद होइन नि, यो केपी ओली बाहेकको अर्को मन्त्री परिषद भने हो नि त, हो त, त्यो बाहेक अर्को गठन गरिनेछ भने कहिले?
अहिलेको अवस्थामा त केपी शर्मा ओली हुनुहुन्छ नि हाम्रो देशमा प्रधानमन्त्री।
त्यो गठन गरेपछि उनी काम चलाउबाट पनि जान्छन् भने। अब अर्को मन्त्री परिषद गठन गरिन्छ भनेपछि अब तपाईँले अर्को गएर हेर्नुहोस्, उपधारा चाहिँ नि, उपधारा चाहिँ 13मा, उपधारा 13 को प्रतिबन्धात्मक वाक्यांशमा हेर्नुहोस्। तर यस धारा बमोजिम नियुक्त, यस धारा बमोजिम भनेपछि 298 बमोजिम नियुक्त एउटै प्रधानमन्त्री उप 6 महिनामा एकपटकभन्दा बढी अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन भने अर्थ एउटा, सुन्नुहोस्, एउटै प्रधानमन्त्री उप भनेपछि अर्को पनि प्रधानमन्त्री हुन सक्छ।
तपाईँले एकपटक अविश्वासको प्रस्ताव ल्याउनु भयो केपी शर्मा ओलीको विपक्षमा,
298 बमोजिम एउटै प्रधानमन्त्री उप 6 महिनाभन्दा अगाडि अविश्वासको प्रस्ताव ल्याउन सकिन्न भनेको अब यहीँनिर व्याख्या सुन्नुहोस्।
तर आजको दिनमा तपाईँले त केपी शर्मा ओलीको विपक्षमा अविश्वासको प्रस्ताव ल्याउनु भएको छ, अर्को प्रधानमन्त्रीको कुरा कसरी गर्नुहुन्छ तपाईँ?
अब यहीँनिर व्याख्या के सुन्नुहोस् भने अर्को पनि प्रधानमन्त्री हुने रहेछ, या दोस्रो पनि हुने रहेछ, तेस्रो पनि हुने रहेछ। प्रधानमन्त्री 298 को कार्यावधिमा, हाम्रो यो कार्यावधि कति छ? 74 साल माघको 7 गतेसम्म छ। त्यो बेलासम्म दुईटा वा तिनटा, एउटा भन्दा बढी प्रधानमन्त्री हुँदो रहेछ भन्ने त देखायो नि यसले।
तर संविधानले त स्पष्ट रूपमा के भनेको छ भने 2074 साल माघ 7 गतेसम्म यही सरकार निरन्तर रहनेछ।
त्यो बेइमान र पागलहरूको कुरा त्यो, यदि तपाईँको कुरा होइन भने भीमार्जुनले त्यसो भन्नुहुन्न।
भीमार्जुन आचार्यले यही भन्नुभयो अहिलेको अवस्थामा। किन भन्नुभएको छ? तपाईँले सुन्नुभयो होला नि, अर्को
त्यस्तो भन्नुभयो भने उहाँले खै अब त्यो उहाँलाई मैले के भनौँ, उहाँले भन्नुभयो यसो भन्नुभयो होला के भयो मैले सुनिनँ, एउटै उहाँले के भन्नुभयो होला भने 74 साल माघ 7 गतेसम्म यो व्यवस्थापिका संसदको कार्यकाल हुन्छ, सरकारको होइन।
तपाईँले सुन्नु भएन है, भीमार्जुन आचार्यको हेर्नु भयो। अनि प्रधानमन्त्रीको कार्यकाल पनि तपाईँले तोक्नु भएको होइन।
संसारमा पृथ्वीमा कहीँ पनि सरकारको कार्यकाल तोकिँदैन, कुनै पनि देशमा यो संविधानमा पनि सरकारको कार्यकाल तोकेको होइन, थाहै यो चुनावपछि नि तोकिँदैन। सरकारको कार्यकाल कहिलेसम्म हुन्छ संसदीय व्यवस्थामा भने संसदले जहिलेसम्म विश्वास गर्छ
संविधानको धारा अनुसार प्रधानमन्त्री नियुक्त गर्नुपर्छ, राष्ट्रपतिले आह्वान गर्नुपर्छ, दललाई बोलाउनुपर्छ।
हो। अब यसमा यही 200 अस्ति केपी कुन धारा प्रयोगबाट आए?
कुन धारा प्रयोग गरेर राष्ट्रपतिले बोलाउने केपी शर्मा ओलीलाई? तपाईँलाई थाहा छ अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई जुन धारा प्रयोग गरेर प्रधानमन्त्री बनाउनु भयो, अहिलेको अवस्थामा फेरि प्रचण्डलाई अथवा शेरबहादुर देउवालाई संविधानको त्यही धारा प्रयोग गरेर प्रधानमन्त्री बनाउन सकिन्छ?
अस्ति केपीज्यू केपी ल्यायो त्यही धारा हो, त्यही धारा हो, त्यही धारा अनुसार अर्को प्रधानमन्त्री बन्ने हो, सकिन्छ। त्यही त मैले भने, तपाईँले अर्को प्रधानमन्त्री हुँदो रहेछ भन्ने नि देखियो। त्यसबाट यसलाई भन्छन् पढे लेखेका अथवा जुरिस्प्रुडेन्सका विद्यार्थीले के बुझ्छन् भने संविधानको व्याख्या अक्षर अक्षर हेरेर मात्रै हुँदैन, संविधानको व्याख्या जुरिस्प्रुडेन्स अनुसार हुन्छ, अहिले होइन।
आफ्नो चाहना अनुसार हुन्छ,
त्यसमा के हुन्छ, गोल्डन इन्टरप्रिटेसन हुन्छ। संविधानको के मर्म पाइँदैन।
तर गलत रूपमा त व्याख्या गर्न पाइँदैन नेपालको संविधानलाई।
अनि संविधान कुन सिद्धान्तमा आधारित छ, संविधान कुन सिद्धान्तमा आधारित छ त्यस अनुसार व्याख्या।
तपाईँहरू त गलत रूपमा व्याख्या गरिरहनु भएको छ आजको दिनमा।
यो संविधान संसदीय प्रणालीको सिद्धान्त अनुसार आधारित छ। संसदीय प्रणालीको सिद्धान्तमा आधारित भएको सङ्क्रमणकालीन बेलामा
आजको दिनमा तपाईँहरूले संसदीय व्यवस्थालाई स्वीकार्नुभयो उसो भए।
अर्को, अब यो हाम्रो त अर्को विषय, अर्को पाटो पर्यो। यो के विषय भने संसदीय व्यवस्था हामीले त फरक मत राखेको छ, यो अर्को विषय भयो। माओवादीले फरक मत राखेको छ। हामी त्यसलाई चाहिँ नि हामी प्रेसिडेन्सियल सिस्टमको हिमायती हौँ अथवा राष्ट्रपतीय पद्धतिको हिमायती हौँ। तर संसदीय पद्धति जुन छ, संसदीय पद्धतिमा त के हुन्छ त भन्दा यसलाई त्यही अनुसार व्याख्या गर्नु पर्यो। भीमार्जुनजीले व्याख्या के गरिरहनु भएको छ भने अक्षरको व्याख्या गर्नुभएको छ एउटा, उहाँले संसदीय पद्धतिको व्याख्या गर्नुभएको छैन। उहाँले चाहिँ के व्याख्या गर्नुभएको छ त भने यो संविधानको उहाँ विरोधी, इन्फोर्समेन्ट नहोस् भन्ने, संहिता लागू नहोस् भन्ने उहाँको दृष्टिकोण, र यो संविधान फेल हुन्छ भन्ने उहाँको ठोकुवा गरेर हिँडिराख्नु भएको हो।
उहाँले भनिसक्नु भएको छ संविधान कार्यान्वयन हुँदैन भनेर,
त्यसो भएको हुनाले उहाँले पोजिटिभ व्याख्या गर्नुहुन्छ त, उहाँले त नेगेटिभ खोजेर व्याख्या।
तर संविधानमा जे छ त्यही त भन्नु भएको छ नि त उहाँले।
उहाँले संविधानमा भएको कुरालाई आफ्नो विद्वता प्रयोग गर्नु भएन, आफ्नो विद्वता प्रयोग गर्नु भएन। उहाँले golden interpretation of the constitution को सम्बन्धमा बोल्नु भएन। उहाँले के गर्नुभयो त भन्दा आफूलाई एन्टी करेन्ट विपरीत धारको देखाउने र चर्चामा आउने पो उद्देश्य हो कि जस्तो गर्नुभयो। उहाँ मेरो मित्र हो, साथी हो, तर उहाँले यो व्याख्या गरेको मिल्दैन। यो चाहिँ उहाँको व्याख्याले परिवर्तनकामीको विरोधीहरूको लागि सहयोग हुने भयो, संहिता विरोधीको लागि सहयोग हुने भयो।
अनि तपाईँको व्याख्या चाहिँ कसरी मिल्छ त आजको दिनमा?
उहाँको व्याख्याले चाहिँ गणतन्त्र विरोधीहरूको लागि तय हुने भयो, देशमा अस्थिरता हुने भयो, देशमा अकण्टक एउटै चाहिँ मान्छे चाहिँ अब केही गरी चुनाव भएन रे 74 साल माघ 7 गते जिन्दगीभर चाहिँ ओली प्रधानमन्त्री हुनुहुन्छ त, चुनाव त्यो मितिमा भएन त संविधानले किन विकल्प दिएन?
तर यो संविधानले त छ नि विकल्प दिएन नि त। भन्नुहोस् त संविधानको विकल्पहरू के के छ?
संविधानले प्रष्ट हो विकल्प। मैले भने उपधारा 8 पढ्नुहोस्, उपधारा 10 पढ्नुहोस्, यो 298 हो, उपधारा 13 पढ्नुहोस्, अनि त्यसपछि संसदले बनाएको नियमावली छ, संसदले बनाएको नियमावली पढ्नुहोस्।
संसदको नियमावलीले एक किसिमको व्याख्या गरेको होला, संविधानले अर्को व्याख्या गरेको छ, छैन?
होइन, छैन छैन। संविधानले के भन्यो भने
मलाई त संविधान दिनुहोस् त। नेपालको संविधान 2072 को एउटा धारा म तपाईँलाई पढेर सुनाउँछु, किनभने अहिले कन्फ्युजन भएको कुरा के भने रामनारायण बिरारीजी, अहिलेको अवस्थामा प्रधानमन्त्री
कन्फ्युजन मान्नु पर्ने नै छैन, कन्फ्युजन बनाइएको हो, संवैधानिक अडचन छैन, संवैधानिक अडचन गराउन कोसिस गरिएको हो। परिवर्तनका विरोधीहरूबाट यो चाहिँ नि संविधानलाई फेल खुवाउनको निम्ति यसको गलत व्याख्या गरेर हिँडिएको हो। मैले तपाईँलाई प्रश्न,
तर तपाईँलाई थाहा छ यो संविधान प्रारम्भ हुँदाका बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेछ भने यो संविधान प्रारम्भ भएको मितिले र अधिवेशन चलिरहेको रहेछ भने धारा 296 को उपधारा 6 बमोजिम आह्वान गरेको व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेको छ।
त्यो मलाई थाहा छ,
त्यो कुरा मान्नुहुन्छ तपाईँ?
त्यो मलाई थाहा छ, मान्नु भने मैले लेखेँ, म किन नमान्ने
अनि नयाँ प्रधानमन्त्री त्यसरी बन्न सक्छ?
हो। त्यसैलाई अर्को देखाइदिन्छु नि म
यो कुरालाई तपाईँले व्याख्या गर्नुहोस् न अहिलेको अवस्थामा यो धारालाई तपाईँले,
यहीँ यही धारामा छ, मलाई ल्याउनुहोस्, म देखाइदिन्छु।
किनभने विभिन्न विकल्पहरूको कुरा गरिरहँदाखेरि तपाईँले यसको जस्टिफाई त गर्नु पर्यो, तर्क त दिनु पर्यो।
अविश्वासको प्रस्ताव हेर्नुहोस्, त्यहाँ लेखाएको छ एउटा, अविश्वासको प्रस्ताव पारित भएमा पदबाट मुक्त हुनेछन् भन्यो हो। प्रधानमन्त्री पदबाट मुक्त हुने कुरा त प्रष्ट भयो, त्यहीँ लेखाएको छ नि। अविश्वासको प्रस्ताव पारित भएमा, बहुमतद्वारा पारित भएमा प्रधानमन्त्री पदबाट मुक्त हुन्छन्। यहाँ कसैलाई जानकारी दिनु पर्छ, स्वतः मुक्त हुन्छन् प्रधानमन्त्री पदबाट हो काम।
तर काम चलाउ हुने छैन यो सरकार।
अनि कहिलेसम्म उनी बस्छन्? अर्को मन्त्री परिषद गठन नभएसम्म बस्छन्।
अनि अर्को मन्त्री परिषद कसरी गठन गर्ने?
अर्को मन्त्री परिषद कहिले गठन हुन्छ? त्यही खाली भएको मितिले 7 दिनभित्र, त्यही खाली भएको मितिले 7 दिनभित्र उपधारा 2 बमोजिमको प्रक्रिया सुरु हुन्छ।
त्यसो भए संविधान प्रारम्भ हुँदाको बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेछ भने
अब उपधारा 2 पढ्नु न, उपधारा 2 पढ्नुहोस्, त्यो 1 पढ्नुभयो तपाईँले
यो संविधानको प्रारम्भ भएको मितिले तपाईँलाई थाहा छ नि अहिलेको अवस्थामा र अधिवेशन चलिरहेको रहेछ भन्ने धारा 296 को कुरा मैले गरिरहेको छु।
हो त।
उपधारा 6 बमोजिम आह्वान गरिएको व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र तपाईँहरू कहिले कसरी नयाँ प्रधानमन्त्री चयन गर्नुहुन्छ?
पद खाली भयो भने, पद खाली भयो भने के हुन्छ त? प्रधानमन्त्री
अहिलेको अवस्थामा यो संविधानलाई तपाईँले गलत व्याख्या गर्नुभएको होइन।
त होइन,
मलाई यी कुरामा तपाईँले क्लियर गर्नुहोस् है। अहिलेको अवस्थामा संविधानविदको नाताले तपाईँलाई भनेको छु, तपाईँले यो कुरामा क्लियर कट जनतालाई बताइदिनुपर्छ। यो संविधान प्रारम्भ हुँदाको मैले तपाईँलाई यो धारा एकदम विशेष रूपमा अध्ययन गर्न अनुरोध गरेको छु है।
मैले पढेकै छु।
केपी शर्मा ओलीको पक्षमा लागू भयो,
केपी चाहिँ यसै गरी आए। अब केपी चाहिँ नि प्रधानमन्त्री मरे, मृत्यु भएमा भन्ने छ त्यहाँ, राजीनामा दिए वा अविश्वासको प्रस्तावबाट खाली भए, पदबाट मुक्त भए भने पदबाट मुक्त भएपछि प्रधानमन्त्री खाली भयो भन्ने कुरा मैले अघि उपधारा 13, 8 र 9, 10 पढेर सुनाएँ हो।
प्रधानमन्त्री खाली भयो, तर काम चलाउ प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली त संसदमा उहाँ आइसक्नुभयो, काम सुरु गरिसक्नुभयो।
त सुन्नु न, त काम चलाउ प्रधानमन्त्री भएपछि कहिलेसम्म काम चलाउ हुने भयो त? त यसैलाई सुन्नुहोस्, अब यहीँनिर सुन्नुहोस् भने,
माधव कुमार नेपालले हाम्रो देशमा तपाईँलाई थाहा छैन 6 महिना काम चलाउ प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको होइन।
यहीँनिर सुन्नुहोस् न। त उनले काम चलाउ प्रधानमन्त्री भएपछि अर्को मन्त्री परिषद गठन हुन्छ। अर्को मन्त्री परिषद धारा 76 बमोजिम गठन हुने मन्त्री परिषद होइन, यही धारा बमोजिम गठन हुने मन्त्री परिषद, यही धारा बमोजिम गठन हुने मन्त्री परिषद अब कहाँ जान्छ भने 2मा जान्छ, उपधारा 2मा, उपधारा 2, उपधारा 2मा के हो?
उपधारा 2 मा गएर कसरी चाहिँ प्रधानमन्त्री नियुक्त हुन्छ बताउनुहोस् त अहिलेको अवस्थामा।
उपधारा 2मा प्रष्ट रूपमा लेखेको छ। ती उपधारा 2 अहिले तपाईँले पढ्नुभयो। उपधारा 3मा गएर चाहिँ के लेख्यो भने उपधारा 2 बमोजिम सहमति कायम हुन नसकेमा, हाम्रो त सहमति भएन, किनभने अविश्वासको प्रस्तावबाट फालिदिएको प्रधानमन्त्री त सहमति हुँदैन नि, राजनीतिक सहमति भएन, यसमा अब 1 नम्बर आकृष्ट भएन, अब 2 नम्बर आकृष्ट भयो। उपधारा 2 त व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतको आधारमा प्रधानमन्त्रीको निर्वाचित हुनेछ। प्रधानमन्त्री निर्वाचित हुनेछ के को आधारमा? बहुमतको आधारमा। कुन उपधाराले? 298 को उपधारा 3ले। अब उपधारा 3ले त्यस्तो गरेपछि प्रक्रिया के गरी हुन्छ त भनेपछि 161ले प्रक्रिया बताइदिए, 161ले प्रक्रिया बताइदिएको छ नियमको।
तर यसमा छ नि अहिले कानुनविदहरूको भिन्न मत आएको छ।
अब यही सुनिहाल्नु र यो एउटा यो एक्जाम्पल सुनिहाल्नु।
रामनारायण बिरारीजी, भीमार्जुन आचार्यले कि त चुनाव गराउनुपर्छ केपी शर्मा ओलीको सरकारले, कि त उहाँले छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, अर्को विकल्प छैन।
उहाँ अराजनैतिक मान्छे भएर भनेको कुरा थियो, उहाँले अराजनैतिक कुरा गरे हो, त्यो राजनीतिक कुरा
किनभने संविधानलाई तपाईँले गलत रूपमा छ नि अहिलेको अवस्थामा जनतालाई छ नि भ्रम सिर्जना गरेर व्याख्या त गर्नु भएन नि।
होइन। उहाँ होइन, भ्रम सिर्जना चाहिँ भ्रम सिर्जना यो संविधानका विरोधीहरूले गरे।
आफ्नो चाहना अनुसार दिनकै संसार संविधानलाई आजको दिनमा चाहिँ परिभाषित नगरौँ है, संविधानको सही रूपमा परिभाषित गरौँ न।
जस्तो म तपाईँलाई यो बताएँ ल हेर्नुहोस्, अब यति पनि बुझ्नुहोस् न त। मैले अब तीनबाट प्रक्रिया सुरु भयो अघि भने तीनबाट। अब यहाँ के लेख्यो, प्रधानमन्त्री पद कुनै कारणले रिक्त भएमा, कुनै कारणले जेसुकै कारण होस् रिक्त भए, सङ्घीय संसदको गठन नभएसम्म, भनेपछि सङ्घीय संसद अहिले गठन भएको छैन, त्यो त चुनावपछि हुन्छ, नभएसम्म यसै नियमको कार्यविधि अनुरूप निर्वाचन गरी पूर्ति गरिनेछ। पूर्ति गर्ने कुरो पनि नियमावलीले प्रश्न गर्यो, प्रक्रिया पनि 161ले नियमावलीले प्रश्न गर्यो, संविधानले पनि 298ले को चाहिँ नि धारा 13ले पद खाली हुन्छ, धारा 8ले र 10ले 13ले
तर शेरबहादुर केसीले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा के भन्नुभयो भने केपी शर्मा ओली जुन धाराबाट प्रधानमन्त्री बन्नुभयो त्यही धाराबाट आजको दिनमा प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
हुन्छ। त्यही त हो, धारा त्योभन्दा बाहेक त हुँदै सक्दैन नि। 76 अनुसार उहाँ हुन सक्नुहुन्न। यसा भीमार्जनज्यूको नि मैले अघि हिजो सुनेको थिएँ होइन, भीमार्जनज्यूले 76 अनुसार हुँदैन भन्नुभयो। 76 अनुसार हुँदैन, 76 त चुनावपछि गर्ने कुरा थियो। जनप्रतिनिधि सभा गठन भएपछि, त्यसपछि चाहिँ नि राष्ट्रिय सभा गठन भएपछि सङ्घीय संसदले गर्ने काम हो त्यो। त्यस कारणले
तर संहितामा हाम्रो देश नजान पनि सक्छ नि, धेरै कारणहरू छ नि, तपाईँलाई थाहा छ।
किन नजाने? अब त्यो जानकै निम्ति यो सरकार चाहियो।
संहिता कार्यान्वयन नहुन पनि सक्छ।
यो संघीयता विरोधी सरकार भए अप्ठ्यारो परे। अब मधेसवादी दलहरूसँग कुरा हुन्छ, संघीयता कार्यान्वयनमा जान्छ।
एमाले पार्टीको सहमति बिना संहिता कार्यान्वयन हुन्छ?
त्यो चाहिँ त्यही भएर एमाले हो होइन त, एमाले, काङ्ग्रेस, माओवादी यो तिनटै दल कहिलेसम्म मिल्नुपर्छ?
संविधान कार्यान्वयन गर्नको लागि एमाले चाहिँदैन।
यो चाहिँ नि सङ्क्रमण कालभरि। यो सङ्क्रमण काल अन्त्य नहुन्जेल, यो चुनाव नहुन्जेलसम्म यो तीन दल मिलेर काम गर्नुपर्छ।
एमालेलाई तपाईँहरू भित्तामा पुर्याउन खोज्ने अनि मिल्ने कुरा गर्ने।
अहिले भित्तामा त हिजो काङ्ग्रेस भित्तामा पुग्यो, अस्ति माओवादी भित्तामा पुगेको थियो, एकताका माओवादी भित्तामा पुगेको थियो। काङ्ग्रेसले एमाले मिलेर संविधान जारी गर्न खोजे होइन, मनलाई संविधान, त्यो भएन। त्यस्तै चाहिँ नि एमाले र काङ्ग्रेस मिलेर माओवादीलाई गलत त्यागेको होइन। त्यसपछि काङ्ग्रेस र के अरे एमाले र माओवादी मिलेर काङ्ग्रेसलाई विपक्षीमा राखे होइन। अहिले काङ्ग्रेस र माओवादी मिलेर उहाँहरू विपक्षीमा हुनुहुन्छ, तर मिल्नुपर्छ। अहिले माधव नेपालको कुरा ठिक छ, वामदेव गौतमको कुरा ठिक छ, त्यहाँ चाहिँ झलनाथ खनालको कुरा ठिक छ, उहाँहरूले जुन कुरा, तर केपीजीले चाहिँ प्रधानमन्त्री भएर होला, उहाँलाई 2 महिना भयो भने अलिक बढ्ता बसौँ, 1 महिना भयो भने बढ्ता बसौँ भन्ने लाग्यो होला।
तर केपी शर्मा ओलीको त संविधान सम्मत छ, अनि यो मुद्दा अदालतमा गयो भने
मुद्दा त अदालत भने त डेमोक्रेट हुन्छ नि, संविधानको व्याख्या गर्ने लोकतान्त्रिक अदालत हो नि यो कसैको निजी अदालत हो र? अदालतले व्याख्या गर्छ त। तर संसदको काम कारबाहीलाई कसैले छेक्न सक्दैन। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एकमात्रको संसद, यसले त्यो गलत थियो, पहिलाको गलत गरे हो, त्यो फैसला गलत हो।
तर अदालत त छेकेको छ, तपाईँलाई थाहा छ विगतमा।
त्यसकारण अब यही धारा जुन धाराबाट बर्खास्ती हुन्छ, अथवा मेरो त अपिल छ तपाईँको के अरे यो टिभी मार्फत, राजीनामा दिए राम्रो, मोरल्ली, कन्स्टिट्युसनल्ली, पोलिटिकल्ली राजीनामा दिनुभयो भने सो मच बेटर, उहाँलाई पनि फाइदा, जनतालाई पनि फाइदा, देशलाई पनि फाइदा, त्यो विधेयक पनि पास हुन्छ, सारा चिज हुन्छ, यही राम्रो हो।
उहाँले राजीनामा दिन्न भनेर भनिसक्नुभयो, अब राजीनामा कुरै नगर्नुहोस् न, उहाँले अविश्वास प्रस्ताव फेस गर्छु भनेर भनिसक्नु भएको छ। Thank you so much Ramnarayan बिरारीजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।